नेपालको बारेमा थोरै, यो जात व्यवस्था नेपालमा कसरी आयो भन्ने बारेमा म थोरै भन्छु है, किनकि तपाईँहरू धेरै जसो विद्यार्थी हुनुहुँदैछ, तपाईँहरूलाई चाहिँ गलत गलत कुरा पढाएको छ कि किताबमा, त्यस कारण त्यसलाई अलिक सच्याउनु पऱ्यो भनेर। नेपालमा जात व्यवस्था चाहिँ कसले सुरु गर्यो, कसरी आयो भन्यो भने तपाईँले यत्र तत्र चाहिँ जयस्थिति मल्ल भन्ने राजाले सुरु गर्यो भनेर पढाइदिएको छ। यो चाहिँ 15% जति मात्रै सत्य कुरा हो, 85% चाहिँ अपुरो कुरा हो। यसमा 15% जति मात्रै सत्यता छ। किनकि भने जयस्थिति मल्ल भन्ने मान्छे कहाँ कहाँ मान्छे हुन् भने यो त यो उपत्यकाको हो। अनि यो उपत्यकाको राज्य जयस्थिति मल्लको राज्य सिरासम्म पुगेको थियो त? छैन नि, कहिले पनि छैन नि, होइन? यसको राज्य चाहिँ बझाङसम्म पुगेको थियो त? पश्चिमको बझाङसम्म कहिले पनि पुगेको थिएन। अनि कसरी जयस्थिति मल्लले बनायो त? होइन, त्यस्तो होइन। कुरा के हो भने नेपालमा जात व्यवस्था चाहिँ तीनवटा दिशाबाट, तीन समयमा, तीनवटा समयमा तीनवटा दिशाबाट यहाँ आइपुग्या हो। एउटा हालको मधेस क्षेत्रमा, तराई क्षेत्रमा, मधेस क्षेत्रमा जे हो भने पनि होइन, जहाँ मैथिली, बज्जिका, होइन, भोजपुरी अब भाषाहरू बोलिन्छ त्यो क्षेत्रमा। त्यो क्षेत्रमा कसरी आयो त भन्दाखेरि भारतीय गङ्गा मैदानमा यो व्यवस्था जो 3500 वर्ष अगाडि सुरु भयो र 2100 वर्ष अगाडि यसलाई कठोर बनाइयो, होइन? किन 3500 वर्ष अगाडि भनेको ऋग्वेद काल हो, त्यसपछि 2100 वर्ष अगाडि भनेको मनुस्मृति काल हो, होइन? 2100 वर्ष अगाडि सबभन्दा बढी कठोर बनाएर लगाइयो। त्यो ठाउँमा हुर्केका मान्छे, त्यहाँको जो समाज थियो हिन्दू समाज, विभिन्न कारणले, होइन, इरानबाट आएका शासकहरूले आक्रमण गरेको कारणले कहिले कहिले राम्रो जमिनको खोजीमा उत्तरतिर सर्दै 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 आउने क्रममा हालको नेपालको तराई भूमिसम्म त्यो समुदाय आइपुग्यो। आफू आउँदाखेरि आफ्नो जात व्यवस्था पनि सँगै लिएर आयो, होइन, सँगै लिएर आयो। कहिले आयो त, कहिले भन्ने प्रश्न आउँछ नि। यसको ठ्याक्कै यति सालमा भन्ने उत्तर छैन। किन उत्तर छैन त भन्दाखेरि गौतम बुद्ध कालमै आइसक्यो। पश्चिम तराईको कुरा गर्ने हो भने गौतम बुद्ध कालमै, किनकि गौतम बुद्ध धर्मका कथाहरूको सङ्ग्रहलाई जातक कथा भनिन्छ। जातक कथामध्ये एउटा जातक कथामा भनिएको छ कि गौतम बुद्धले चाहिँ चाण्डाल युवतीको हातबाट पानी खाए बापत उनको ठुलो आलोचना भयो। किन चाण्डाल युवती भनेको अछुत थिइन्। नेपालमा चाण्डाल भन्ने जात छैन, इन्डियामा छ, होइन, जसले चिहान कुर्नुपर्छ। चाण्डालको पेसा के हो भन्यो भने चिहान कुर्ने। चिहान बुझ्नुहुन्छ होइन? चिहान कुर्ने अनि मुर्दाको लुगा फुकालेर उसलाई।